32 वर्ष। यहाँ आएको कति भयो?
यहाँको त अहिले 3-4 दिन भयो, बेड भर्ना भएको छ।
के भनेको छ डक्टरले?
आइतबार आइपुगेको।
के भनेको छ त अहिले?
डाक्टरले अहिले इन्फेक्सन भएको छ।
अनि डायग्नोसिस गरेर हुन्छ कि फेर्नुपर्छ रहेछ?
अब डायलिसिस कि फेर्ने मान्छे कि त के अरे फेर्दा राम्रो हुन्छ, फेर्ने मान्छे छैन भने के गर्नु? अब अर्को डायलिसिस हेमोडायलिसिसमा जानुपर्छ भनेको।
अनि यसो आफ्नो साथीभाइ नातागोता कहीँ यताउता दाजुभाइ कतिजना?
हामी चारजना पाँचजना।
पाँचजना दाजुभाइलाई अनि कोही दाजुभाइ हुन्छ हुँदैन, यसो चेक सेक गराउने ओर्ने गरेको छैन?
ब्लड ग्रुप बेग्ला बेग्लै छ दाजुभाइ, ब्लड ग्रुप बेग्ला बेग्लै छ।
हजुरको शुभ नाम चाहिँ के अरे?
मेरो पुष्पबहादुर।
घर चाहिँ सङ्खुवासभा।
घर सङ्खुवासभा।
सङ्खुवासभा कहाँ?
सङ्खुवासभा त उता आँखीभुइँ क्याम्पस धनकुटा बस्ती भन्नु।
तपाईँहरूको आउजाउ चाहिँ धनकुटातिरै बढी हुन्छ।
नेपाल मेडिकलको डेन्टल यो के डिपार्टमेन्ट?
प्यारेन्ट्स खै उहाँ हाम्रो नेबिसङ्घको नेता थियो उहाँ। नमस्ते, धन्यवाद। यो कस्तो भने हाम्रो करुणा बहिनीले दुःख गरेर 51,000 होइन करुणा, 51,000 रुपियाँ हामीले नेबिसङ्घको तर्फबाट चाहिँ हामीले दिन लागेका छौँ होइन। हामी सबैले चाहिँ जम्मा गरेको रकम भाइलाई अरू फर्दर उपचारको लागि गर्नुपर्ने पनि हामीले सक्ने हामी सहयोग गर्छौँ होइन। अनि त्यही भएर हामी आएको आज गिरिजाबाबुको जन्म जयन्तीको अवसरमा होइन, अब गिरिजाबाबुकोलाई सम्झिँदै होइन, उहाँले गरेको त्याग तपस्यालाई सम्झँदै हामी सबैले साथीभाइ आफू आफूले खाजा खाने खर्च होइन 1000 500 200 गरेर जम्मा गरेको पैसा हो होइन। अब यसले चाहिँ अब के कति हुन्छ सहयोगी भूमिका अब यो यसको then चाहिँ अब करुणाको हो। करुणाले हामीलाई सबैलाई भनेन होइन, अनि त्यहाँपछि गरेको त्यही हो। त्यो उयो हो।
त्यो उहाँको लागि किन भिडियो खिच्यो उहाँको पाइँदैन।
बिरामीलाई दुई हात दुई
यो चाहिँ यो चाहिँ पाइँदैन। यो
हस्, निक्लिहाल्यो।
ल भाइ है
हामी नेपाल मेडिकल कलेज अत्तरखेलमा छौँ र आज नेबिसङ्घले अत्तरखेलमा एकजना किडनीको बिरामीलाई सहयोग गरेको छ।
उहाँ दुई हुन्छ हुन्छ।
यसमा हाम्रो नेबिसङ्घका महामन्त्री कुन्दन काफ्लेको नेतृत्वमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो र यो कसरी उठाउनु भएको हो, यस विषयमा चाहिँ कहाँबाट उठाउनु भएको हो, यो कसरी कन्सेप्ट आयो होइन, अलिकति भनिदिनुहोस्।
यो चाहिँ हामी यो चाहिँ पुष्पबहादुर खड्की हाम्रो भाइ, उहाँ बिरामी हुनुहुन्थ्यो। उहाँको परिवारको अवस्था अत्यन्त कमजोर पनि थियो र उहाँलाई सहयोग गर्न हामी लालायित थियौँ। अब यो चाहिँ हामी आफै नेपाल विद्यार्थी सङ्घका साथीहरूले चाहिँ 100, 50, 200, 500, 1000 गरेर हामीले आफैले जम्मा गरेर चाहिँ गिरिजाप्रसाद कोइरालाको महानायक गिरिजाप्रसाद कोइरालाको जन्म जयन्ती चाहिँ हामीले चाहिँ एउटा गरिबलाई चाहिँ हामीले खाने खाजा खर्चबाट सङ्कलन गरेको रकम चाहिँ गरिबको उपचारको लागि खर्च गर्ने चाहिँ यो हामी साथीभाइबिच चाहिँ छलफल गरेर हाम्रो करुणाजीको नेतृत्वमा जो चाहिँ धनकुटा क्याम्पसको इकाइ अध्यक्ष हुनुहुन्छ उहाँले यो विषयवस्तु ल्याउनु भयो। त्यो पछि हामीले छलफल गरेर चाहिँ गिरिजाबाबुको जन्म जयन्ती मनाउन चाहिँ हामीले यसरी सुरुवात गर्ने हामीले अठोटका साथ हामी अगाडि बढेर हामीले रकम दिएका हौँ।
ए यो उहाँको उपचारमा चाहिँ कति जति खर्च हुन्छ केही बुझ्नु भएको छ?
उपचार उहाँको चाहिँ दुईवटा किडनी चाहिँ अहिले डायग्नोसिस गर्ने या फेर्ने चाहिँ दुईवटा अवस्थामा छ।
हजुर हजुर
डायग्नोसिस गरेर निको हुन सक्छ भन्ने त्यो कोसिस गर्दैछ। अहिले मेडिकल ट्रिटमेन्टको अवस्था छ, ठ्याक्कै डक्टरहरूले पनि अहिले फेर्नुपर्छ या डायग्नोसिसबाटै कम्प्लिट हुन्छ उहाँहरूले भनिसकेको अवस्था छैन, त्यो चाहिँ पछि थाहा हुन्छ।
हजुर हजुर। अब नेबिसंघले यति मात्रै अब एउटा थोरै मात्रै खाजा खर्च मात्रै सहयोग गरेको हो कि अझै आगामी दिनमा पनि यसमा पहल कदमी गर्छ?
यो चाहिँ अहिले हामीले सिम्बोलिक रूपमा गरेको हो। अब देशभरि हामी यो सबै हामीले गर्न पनि सक्दैनौँ। यो चाहिँ हामीले यो प्रेरणा स्वरूप सबैलाई रचनात्मक रूपले जानकारी गराउन कोसिस गरेका हौँ। हामी उहाँको हकमा फेरि थप नेपाल विद्यार्थी सङ्घले आवश्यकता अनुसारको सहयोग पनि गर्छ र हामी सम्बन्धित निकायहरूमालाई हामी झकझक्याउने काम पनि गर्छौँ। उहाँको उपचारको विषयमा देशभरि उहाँ जस्तो किडनी बिमारी धेरै बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न ठुला मान्छेको विभिन्न महान मान्छेहरूको जन्म जयन्ती मनाउँदै गर्दा, स्मृति दिवस मनाउँदै गर्दा चाहिँ यस्ता रचनात्मक हिसाबले अगाडि बढ्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले त्यो कुरामा चाहिँ झकझकाउन खोजेको हो।
हस्, thank you.
नमस्ते अनि जय नेपाल। म करुणा कटुवाल, नेपाल विद्यार्थी सङ्घ धनकुटा बहुमुखी क्याम्पस एकाइ सभापति। र यहाँ जो यहाँ बिरामीलाई हामीले केही सहयोग हस्तान्तरण गर्दैछौँ, उसको भाइ निमेश खत्री चाहिँ धनकुटा बहुमुखी क्याम्पस बिएड फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ। उहाँको थ्रोबाट चाहिँ यसरी बिरामी हुनुहुन्छ भनेर 3 वर्षदेखि चाहिँ उहाँ दुवै किडनी ड्यामेज भएर यहाँ हस्पिटलमा उपचाररत हुनुहुन्छ र यो सहयोग सङ्कलन गरिदिनु हुनको लागि चाहिँ विभिन्न माध्यमबाट नेपाल विद्यार्थी सङ्घको तर्फबाट अथवा विभिन्न माध्यमबाट सहयोग गरिदिनु हुने सम्पूर्णलाई म हार्दिक कृतज्ञता अथवा धन्यवाद ज्ञापन गर्दछु। र देशभरि छरिएर बस्नुभएका तमाम सहयोगी मनहरू र नेपाल विद्यार्थी सङ्घ सम्पूर्णलाई यस्ता खालका बिरामी अथवा यस्तो पीडितहरूलाई चाहिँ आफूले सहयोग र आफूले सक्ने पहलका सम्पूर्ण किसिमका सहयोगहरू गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद।